वाहियात खेलमेलो गर्ने मान्छेको जिन्दगी बर्बाद पार्न खोजेको छ, एकजना निर्दोष मान्छेलाई फसाउन खोजेको छ। आज नाबालिकाले सत्य बयान दिँदाखेरि वास्तवमा सबैलाई राहत भयो र मान्छेलाई फसाउने, जुदाउने, लडाउने, मराउने यो ढङ्गको कुख्यात खेलमेलो गर्ने र नाबालिकालाई पनि हुतुक्कै पार्न खोज्ने, डिप्रेसनमा हार्न चाहनेहरू खबरदार, तिमीहरूको अब मिति सिद्धियो। कहाँ भएको रहेछ बलात्कार? होइन रहेछ नि त, हुँदै नभएको बलात्कारको हामी चाहिँ मतियार्ने, यो काहीँ हुन्छ?
तनु जाँदै हुनुहुन्छ पुण्यजी अब पललाई भेट्न?
अवश्यमेव म तनहुँ जाँदैछु पल शाहजीको स्वागतको निम्ति र उहाँको रिहाई हुँदैछ, यो खुसियाली सेयर गर्न।
पीडित गायिकालाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भने स्याबास, धन्यवाद, ढिलै भए पनि तपाईँले सत्य बयान दिनुभयो, बकपत्रमा सत्य कुरा आयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको बयान आज सञ्जीवनी बुटीको रूपमा आएको छ, रामबाण औषधिको रूपमा आएको छ र यहाँ एक तीरले दुई शिकार गर्न खोज्ने धन्दा सेठहरू खुत्रुकै भएका छन्।
दुर्गेशको के हुन्छ अब?
अब तेरा क्या होगा कालिया भने जस्तो स्थिति भएको छ। दुर्गेशजीलाई त घाटै घाटा। हिजोसम्म दुई हातमा लड्डु, मित्रता खुब फाप्यो, बहुत पैसा कमाए, मित्रताको फलिफाप धेरै भयो, गाडी घोडा बङ्गला जम्मै जोडे, तर आज मित्रतामा दरार हुँदाखेरि दुर्गेश थापा सबैभन्दा ठुलो घाटाको सौदा गर्न अभिशप्त भए। एउटा कुरा ख्याल गर्नुहोला, यहाँ कुनै सेटिङ भएको छैन, मिटिङ भएको छैन, करोडौँको खेल भएको छैन, विवाहबारी गर्ने, ल्याप्चे लगाउने, तमसुक गर्ने काम भएको छैन। यदि छ भनेर कसैले भन्छ भने फड्के किनाराको साक्षी म हुँ भनेर उसले भन्न सक्नुपर्छ। नाबालिका र उनको परिवारमाथि पनि गम्भीर मानसिक आघात हुने गरी नबोलिदिउँ, किनभने आज नाबालिकाले सत्य बोल्नाले पलजी रिहा हुने अवस्था आएको छ। यो खुसी सेलिब्रेट गरौँ। छुमन्तर कि बाचा भन्ने शैलीमा पर्सि नै उहाँ सम्पूर्ण मुद्दा दरकिनार भएर छुट्ने होइन। पर्सि 8 गते उहाँको पूर्वपक्षको लागि उहाँलाई धरौटी होला, पूर्वपक्षबाट धरौटीमा उहाँ मुक्त हुनुहुन्छ। प्रतीक्षाको फल मिठो हुन्छ। अन्तिममा हेर्नुहोस् त, हेर्दा हेर्दै लाखौँ लाख मान्छे बेवकुफ बने, थाङ्नामा सुते।
यहाँलाई हार्दिक स्वागत छ।
नयाँ वर्षको हार्दिक शुभकामना।
ढिलो भइसक्यो।
देश देश देशावर गरेर आउनु भएको छ। पूर्वदेखि पश्चिमसम्मको भिजिट सायद सफलै रह्यो होला, फोटो र भिडियो हेरेको थिएँ।
म अब यहाँ सुरु गर्न चाहन्छु। यो मैले चाहिँ आफूलाई अलिक जान्ने सम्झेको, मैले पनि धोका खाएँ। गायिकाले त बयान बदल्यो नि, यो त साह्रै पश्चाताप भयो मलाई त।
अब यस्तो हो, म एउटा उखान तपाईँ र ममा लागु हो। म लाटो लडेँ एक बलड्याङ, तपाईँ बाटो लड्नुभयो 3 बलड्याङ।
हो रहेछ त।
अब नाबालिका गायिका जसले वास्तवमा ममाथि ज्यादती भयो भनेर उजुरी दिनुभएको थियो र त्यो अन्तर्गत पूर्वपक्षमा पल शाहजीलाई कारागार पनि चलान गरियो। तर अहिले घटनाले म यसलाई नाटकीय मोड लियो, उनले बयान फेरिन् भन्दिनँ, उनले सत्य बोलिन्, ढिलै भए पनि सत्य आयो। थुन्सेमा जति छोपे पनि बिरालो के गरौँ
मेरो विचारमा सत्य त अब न पहिलाको थियो न अहिलेको छ कि के हो के हो, अब सत्य भगवान्लाई छोडिदिउँ जस्तो लाग्यो।
होइन, सत्य नै आयो। केटे झाँक्री पनि बनाएको छैन, मेरो कालो जिब्रो पनि छैन, 32वटा दाँत चाहिँ छ होला, गनेको छैन। मुखमा सरस्वतीको निवास भए जस्तै 15 वर्ष अगाडि एबी न्युजमा भनेका कुराहरू जसरी सही साबित भए, एमाले र माओवादी एक दिन मिल्नेछन् भनेर मैले त्यतिखेर भविष्यवाणी गरेँ जस्तै सुरुदेखि नै तपाईँहरूले आफ्नो भिडियोको क्लिप्स काटेर हेर्नुहोस्। यसमा कृष्णबहादुर महरा जो पूर्वपक्षमा थुनिनु भएको थियो, एमसिसी पास नगरे बापत, टेबल नगरे बापत, उहाँको हकमा रोशनीले जब बकपत्रमा अथवा बयानमा नयाँ अवधारणा ल्याइसकेपछि, अर्थात् महरा इनोसेन्ट छन्, उनले सेक्सुअल ह्यारेसमेन्ट गरेको छैन भन्ने बित्तिकै उनलाई बाइज्जत रिहा गरिएको थियो महरालाई। त्यसै गरी चमत्कारिक बयान नाबालिकाको आउन सक्छ, तपाईँहरू यो हेर्नुहोला भनेर this is be Punya Gautam one and only, मैले मात्रै यो कुरामा फोकस गरेको थिएँ, नभन्दै त्यस्तै भयो।
अनि अब के हुन्छ त?
अब हेर्नुहोस्,
पल्साको ती नानीसँग बिहे हुन्छ त?
अचम्मको कुरा के छ भने नेपाली सोसाइटी स्याल भुइँया र हावादारी कुरामा चल्छ। मैले कता कता देखेँ,
त्यो त प्रमाणित भइसक्यो नि, प्रमाणपत्र मात्रै लिन बाँकी छ।
सुन्नुहोस्, होइन सुन्नुहोस्, यहाँ रातारात कुरा आए, करोडौँमा सेटिङ बोरे, विवाहबारी हुने भित्रभित्रै तमसुक बोरे, यस्ता वाहियात हावादारी कुरा गर्ने हो। नाबालिकाको अहिलेको सत्य बयान पल शाहजीको लागि सञ्जीवनी बुटी वा रामबाण औषधि जस्तो भयो। दुनियाँमा कुनै इन्द्रका बाउ चन्द्रे तागतले पनि सक्दैन थियो जुन नाबालिकाको बयान, सत्य बयान जहाँ उनले भनेकी छिन् ममाथि करणी भएको छैन, ममाथि बलात्कार भएको छैन भनेर अहिले जब उनले सत्य बयान दिएकी छिन्, उनले मात्रै होइन उनको पिताजीले। हुन त यहाँ कुराहरू छ, फ्याउरा फ्याउरीहरू विभिन्न आइएनजिओका धन्दा सेठहरूले हो हल्ला गरिरहेका छन्।
अरू त अरू होइन, ती पीडित गायिकाको बुवाले चाहिँ कसरी बयान बदलिनु भयो होला?
अब हेर्नुहोस्, यतिखेर फेरि नाबालिका र उनको पितालाई मानसिक टर्चर हुने गरी, एकदमै तनाव दिने गरी लौ उनीहरूलाई पो जेल सजाय हुनुपर्छ भनेर क्याम्पेन गरेको पनि मैले देखेँ।
यत्रो दिन के हेरेर बसिरहनु भएको थियो?
यहाँ हेर्नुहोस्, घर घरमा अदालत, मोबाइल मोबाइलमा अदालत। यो कङ्गारू कोर्ट कति बनाउनुहुन्छ तपाईँहरू? तपाईँहरूले सजाय दिने हो। एउटा कुरा के छ भने नाबालिकाको आत्मिक रूपान्तरण भएर म यो मान्छु कि उनीहरूको बिचको रिस्ता, उनीहरूको बिचको नाता पवित्र गङ्गाजलजी जत्तिकै पवित्र छ, गङ्गा जत्तिकै दाजुबहिनीवाला रिस्तामा उनीहरू छन्, सम्बन्धमा छन् र आगामी तिहारमा टिको लगाउलान् अथवा भविष्यमा माया प्रीति झागिएला। विलियम सेक्सपियरले त्यत्तिकै भनेका छैनन् नि, everything is possible in love and war. त्यस कारणले गर्दाखेरि भविष्यमा यदि अहिले छैन होला, भविष्यमा उनीहरूको माया प्रीति झाँगिँदैन भन्ने छ। एकजना एलियन अर्को पृथ्वीको मान्छे त होइन।
यति किचलो भएर कस्तो माया प्रीति झाँगिएला त?
अरे भाइ, तपाईँलाई एउटा भाइ भने माइन्ड नगर्नुहोस्, मभन्दा तपाईँ you are very intelligent person.
होइन, ठिक छ।
म तपाईँलाई के भन्छु भने प्रेमपूर्वक भने दुनियाँमा हेर्नुहोस्, एउटै विचार, एउटै जाति, एउटै उमेर, एउटै वर्गमा मात्रै प्रेम हुन्छ भन्ने छैन। हेटेरोजेनियस र होमोजिनियस पनि हुन्छ, उमेर फरक फरक पनि हुनसक्छ, तर उनीहरू एउटै फिल्डका हुन्। भोलि गएर मायाप्रीति झागियो मानौँ वा अथवा उनीहरूको बिचमा भाइटिकावाला राखीवाला सम्बन्ध भयो भने पनि यसलाई आश्चर्य नमान्नुहोस्। एक दोस्रो कुरो के हो भने हरेक प्रतिस्पर्धा वा शत्रुताभित्र मित्रताको बीज पनि लुकेको हुन्छ। मित्रताभित्र शत्रुता, शत्रुताभित्र मित्रता। आजको दुश्मन भोलि मित्र, आजको मित्र भोलि दुश्मन हुन सक्छ।
हामीले त सुनेको पलजीको बहिनी गएर त्यहाँ रुनुभयो, कराउनु भयो, सम्झौता गर्नुभयो, अनि त्यसपछि यो भयो अरे।
अब को त्यस्तो अन्तर्यामी छ, को त्यस्तो तीन त्रिलोक 14 भुवनको रहस्यदर्शी छ, को नास्त्रेदमस छ जसले यस्तो भविष्यवाणी गर्छ?
होइन, नजिक तपाईँ हुनुहुन्छ, के भएको रहेछ, कसरी सेटिङ भयो?
ए बाबा, भन्नेको मुख टाल्न सक्नुहुन्छ। यहाँ पुण्य गौतमहरूले यो खेल खेले, यो चमत्कारिक बयान आउनुको पछाडि पुण्य गौतमको पनि हात छ भनेर यहाँ सोसियल मिडियामा बवाल हल्ला गरे। त्यसको प्रभावमा मेरो एकजना अनन्य मित्रले मलाई फोनै गर्नुभयो। म एउटा प्रश्न नेपालको कर्पोरेट मिडियालाई सोध्न चाहन्छु। मैले स्क्रिनसट राखेको छु है। अब सिकारी खुद यहाँ सिकार हो गया। 35 दिन गुज्रिएको छैन मेरो विषयमा दुष्प्रचार गरेको बलात्कारीको समर्थनमा फलाना पुण्य गौतम त्यहाँ पुगे। अब तपाईँले भन्नु पर्यो, खुद पीडित नाबालिकाले मलाई बलात्कार गरेको छैन भनेकी छिन् र उनले बलात्कार नगरेको पात्र पल शाहलाई तपाईँहरूले बलात्कारी भन्नुभएको छ र मैले justice for Pal Shah as well पीडित नाबालिका दुवैलाई भनेको हो। जब दुवैको न्याय हुनुपर्छ भनेर मैले भनिरहँदा बलात्कारै नभएको काल्पनिक घटनामा तपाईँहरूले एउटा बलात्कारको पटकथा तयार गर्नुभयो, स्क्रिप्ट तयार गर्नुभयो र मलाई पनि एउटा पात्र बनाइदिनु भयो भने ती धन्दासेठ, ती आइएनजिओवालाहरू, ती विभिन्न खालका मिडिया वा आइएनजिओका फ्याउरा फ्याउरीहरूले मेरो विरुद्ध गरेको दुष्प्रचारमा म अदालतमा कानुनी उपचार गर्न पाउने कि नपाउने? अनि मलाई एउटा हास्यास्पद कुरो लाग्यो। निकट अतीतमा केही साथीभाइहरूले कोहीले खनखनी 1 लाख, कोहीले 50,000 साइबर क्राइममा धरौटी तिरेर निस्किनुभयो, बिचरा रुवावासी चल्यो। अहिले पनि मिटर ब्याजमा पैसा चुकाइरहेका केही दाजुभाइहरू मैले भेटेको छु भने यो सब नाटक किन?
आखिर बलात्कार भएकै रहेन रहेछ, यो त सब चमत्कार न भयो।
मलाई भएकै रहन्छ एउटा काल्पनिक कहानी। यो त चमत्कार भयो। Yes, you are absolutely correct. अब म यहाँ के सम्झिन्छु भने एकचोटि यो 2 वर्ष अगाडि एन्जेलिना जोलीले ब्राड पिटमाथि एउटा उजुरी हालिन् न्युयोर्कमा, तपाईँलाई थाहा छ, you know very well. त्यो उजुरीमा के थियो भने म वैवाहिक हिसाबले बलात्कृत भएँ। अब भयो त केही लाग्छ त, नेपालमा पनि त्यस्तो भएको छ। अनि घन्टा 2 घन्टा नबित्दै फेरि एन्जेलिना जोली ब्राड पिटको अँगालोमा कुरो मिल्यो। यो फिल्म क्षेत्रमा त यो माया नगरी फिल्म नगरीमा यस्ता कुरा हुँदै गर्छ, चल्दै गर्छ, चल्ते चलाते। अब के होला मुद्दामा जानुस्।
होइन सर, यो लेभलको किचलोबाट के बुझ्यो भने फिल्म इन्डस्ट्रीमा यस्तो सँगै सुत्ने उठ्ने नर्मल कुरा हो, यसलाई बलात्कारै भन्न हुँदैन, बुझ्नु हुँदैन भन्ने कुरा।
कसले देखाएको छ र? दूरबीन लगाएर देखाएको छैन।
त्यही त, कसैले देखा हुँदैन।
कोही सुते कोही उठे भन्ने कुरो थाहा हुँदैन, थाहा हुँदैन।
होइन, हामी पनि अब 60 वर्ष डाँगेको पत्रकार परेनौँ, 25-30 वर्षको पत्रकार पऱ्यो, त्यति थाहा भएन नि त।
तपाईँलाई एउटा
अबदेखि कलाकारले बलात्कार भयो भन्यो भने त ए सामान्य त्यो भएको रहेछ, त्यसलाई हार्डली लिन हुँदैन मैले।
होइन, आज मैले मर्लिन मुनरो र जोन अफ केनेडीको बिचमा रङ्गीन सम्बन्ध थियो, बेड रिलेसन थियो भने मलाई व्हाइट हाउसले मुद्दा हाल्दैन। यो आवाज सायद सुनिँदैन त्यहाँसम्म, सुनियो भने पनि ड्याम केयर हुन्छ।
तपाईँलाई एउटा कुरा म भन्छु, मर्लिन मुनरो र जोन एफ केनेडीलाई तपाईँले पनि भेटेको छैन, मैले पनि भेटेको छैन, उनीहरू बितिसके दुवैजना। मर्लिन मुनरो आफ्नो समयको सबभन्दा रूपकी रानी, आधुनिक क्लियोपेट्रा, जसको सौन्दर्यको पछाडि न्युयोर्कका 20 जना महाधनाढ्य अरबपति र 5 जना पूर्व राष्ट्रपतिहरू पागल थिए अरे। सौभाग्यशाली राष्ट्रपतिको रूपमा जोन एफ केनेडी जो बालवाला थिए, पछि मारिए, victory has thousand father but defeat is always orphan भन्ने, उनी मात्रै सफल भए। अब रे रे यो घटना सुने हो नि त हामीले भने कतिपय रङ्गीन सम्बन्धहरूका कुनै प्रमाण पनि हुँदैनन्, दसी पनि हुँदैन। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्छ, होस्टाइलको रूपमा यो बयान आयो भनिरहँदा पनि होस्टाइल आदि इत्यादि यो कुरामा नजानुस्, नजानुस्। सत्य बयान आयो, हिजो उक्साएर उनलाई भड्काएर एक तीरले दुई शिकार गर्ने, सर्प पनि मर्न नदिने, लट्ठी पनि भाँचिन नदिने, अनि त्यसपछि दुवैलाई विजयी गराउने होइन कि दुवैलाई भड्कारोमा जाग्ने गरी एकजनालाई सुशान्त सिंह राजपुत बनाउने, अर्कोलाई केही वर्ष अगाडि श्रीषा कार्की भन्ने बहिनी हुनुहुन्थ्यो, त्यो नियतिमा धकेल्न चाहने, दुवैको जिन्दगी बर्बाद बनाउन चाहने, आबाद होइन उजाड बनाउन चाहनेहरूको मुखौटो उत्रिएको छ। अब कानुनी रूपमा के हुन्छ? मैले दुई चारजना नारीवादी एनजिओवादी वकिलहरूको रुवाबासी ग्वा ग्वा रोएको देखेँ हिजो। उनीहरू के भनिरहेका थिए भने कसरी बयान बदलियो? बदलिएको होइन के, सत्य बोलेको। तपाईँहरूले चाहिँ पहिला बयान बदल्न लगाउनु भयो, अब उनले सत्य कुरा बुझिन्। आधुनिक यो चक्रव्यूहभित्रको अभिमन्यु, फिमेल अभिमन्यु हुन उनले चाहिनन् र त्यो चक्रव्यूह उनले तोडिन्। धन्यवाद छ, तपाईँले रामबाण औषधि वा सञ्जीवनी बुटी दिनुभयो। अब कानुनी प्रक्रिया के हुन्छ भने त्यो बयान आउन साथ त्यो बयान आएको एक घन्टाभित्र पल्सा रिहा हुने होइन। अब यसको प्रक्रिया के छ भने यो 73 नम्बरको केस बन्छ। दुवै अदालत तनहुँ र नवलपरासी अदालतले पूर्वपक्षको लागि उहाँलाई कारागार चलान गरेको आदेश दिएको छ। त्यो फैसला आएको छैन। फैसला त यस्तो मुद्दामा कम्तीमा पनि 2 महिना, बढीमा 6-8 महिना, 1 वर्षभित्र आउँछ पूर्वपक्षको। अब के हुन्छ भने 8 गते बिहिबार यो मुद्दा 73 नम्बर अन्तर्गतको हो। अस्ति धन्न एउटा कुरा तपाईँलाई म भनिहालौँ, धन्न 1 गते पलको सौभाग्य पनि हो, 1 गते यसमा आदेश आएन। अब एक हप्तापछि प्रत्येक बिहिबार आउँछ, सम्भवतः पर्सिको आदेश उनलाई धरौटीमा रिहा गर्ने हुन्छ। धरौटीको रिहापछि उही महराजीको त्यसपछि फैसला हुन्छ।
पुण्य सर, कस्तो कस्तो न्युज होइन, कस्तो कस्तो न्युजको सामना गर्नु पर्यो। कन्या जाली च्यातियो, स्खलन 12 बजे, यस्तो यस्तो कस्तो कस्तो न्युज सुन्नु पर्यो होइन। लास्टमा त सबै जोडियो, सबै टालियो होइन।
होइन, त्यो कन्या जाली च्यातियो कि कानको जाली च्यातियो कि यस्ता लन्जो फन्जो कुरामा लाग्नु हुँदैन।
होइन लाग्यो नि त नेपालका सबै कर्पोरेट, हामी अनि पछि पछि लागेको नि।
होइन, यस्तै काल्पनिक हौवाको पछि डन क्विसे भन्ने एउटा विश्वप्रसिद्ध नाटककारले एउटा काल्पनिक कहानीमा 1000 मान्छे पागल भएको देखाएको थिए। त्यस्तै भइदियो यहाँ। यहाँ त लाखौँ मान्छे बेवकुफ बने।
फेरि अर्को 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 सबभन्दा तपाईँकै उमेरको ल ओके छ त ओके ओके, उहाँको झन् लाइफ ओके भयो यार।
सिकारी खुदिया शिकार हो क्या। अनि अर्को कुरो
हाम्रोबाटै जानुभएको उहाँ ओके ओके गरेर उहाँलाई ओके भएपछि हामीले भिडियो डिलिट गरेर ओके गरेको।
सुन्नु, अब तपाईँलाई अर्को कुरो थाहा छ, विकास सम्राटको क्यारेक्टरमा आएको दुर्गेश थापाजी, उहाँको मनमा के लड्डु फुट्यो होला, के गुज्रियो होला?
अँ साँच्चै त्यो गरिबको के हुन्छ अब?
गरिब होइन, तपाईँको 1-2 करोड कमाएर धनी भइसके।
अनि त्यस्तो पैसा मसँग छ।
एनिवे होइन, यस्तो हो, मित्रघातको मूल्य उनले मिटर ब्याजमा चुक्ता गर्नु पर्यो। अब तपाईँलाई थाहा छ यो कुरा।
पललाई उनले माफी माग्छन् वा पलले माफी दिन्छन् अथवा उनीहरूको दोस्ती कसरी अगाडि बढ्छ। अस्ति म त मेरो एकजना मित्रलाई लिएर जहाँ उनीहरूले टिको टालो गरेर मित्रता गरेका थिए, बहिनीलाई टिका लगाएर त्यहाँ पुगेर आएको।
होइन, यस्तो हो, हरेक प्रकारका सम्बन्धहरू नाटकीय रूपमा स्थापित र नाटकीय रूपमा समाप्त हुन्छ भन्नु हुँदैन। यसका केही वैज्ञानिक पहलहरू र सामाजिक पहलुहरू हुन्छ। जस्तो एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, अब दुर्गेश थापा र त्यसपछि पल शाहजीको सम्बन्ध मेरो बर्थडेमा आउँदा मैले देख्दा दुवै एउटै कपमा चिया खाने स्तरको, एउटै थालमा खाना खालान् जस्तो।
तपाईँको त म्युजिक भिडियो पनि रहेछ नि, तपाईँ त मै हुँ ना फिल्मको शाहरुख खान हुनुभएको रहेछ त्यसमा।
हो, जे होस् जे होस्, तपाईँलाई धन्यवाद छ तुलना गरिदिनु भयो।
ट्रेन्डिङ नम्बर 1।
ट्रेन्डिङ नम्बर 1मा म उनीहरूको अभिभावक बनेर भ्याइन्छ के, अब विभिन्न म पनि व्यस्त मान्छे हो नि त।
तपाईँ कहिले भ्याउनु भयो त्यस्तो खेरमा? त्यो हेरेर त म आश्चर्यचकित परेँ, 4-5 चोटि हेरेँ मैले।
हो, त्यही दिन ब्लड क्यान्सर पीडित इसु गौतमलाई हामीले 50,000 सहयोग गरेको थियौँ र त्यो बेलामा यस्तो लाग्थ्यो कि यो जोडी करण जौहर र शाहरुख खान जस्तो छ, छुट्नै नमान्ने, एकछिन पनि दुईटा नछुटिने।
ओके।
एउटा कुरा ख्याल गर्नु होला, तपाईँ पनि अति मित्रताबाट वाक्क दिक्क भएको र मित्रता धेरै तोडिएको मान्छे हो। ठिक्क मित्रता लङ टर्म जान्छ, अति मित्रता दुर्घटनामा जान्छ, यो कुरा थाहा छ। त्यस कारणले त्यो अति मित्रता, महजोडीभन्दा पनि ज्यादा मित्रता थियो र त्यहाँ घात भयो। परिणामस्वरूप अब अहिले एउटा गीतमा किचिक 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 गरेर दुर्गेशको सिनलाई कैँची लगाइयो, तपाईँलाई थाहा छ। मिलेन तेरो लेभल बाउ बोला ए भन्ने जीवबलाई लिएको छ। मार्केटमा त घाटै घाटा। अब हेर्नु होला, पल शाहजी जुन दिन छुटेर आउनुहुन्छ नि, त्यो दिन फिल्मकर्मीहरूको एउटा सानोतिनो जुलुस नै हुन्छ।
जुलु
हिजोसम्म भर्सना गर्नेहरूले मेरो फिल्ममा साइन गरिदिनु पर्यो, मेरो म्युजिक भिडियोमा भनेर जति पनि तिर्न तयार हुन्छन्। पलजीलाई लुछाचाँडी हुन्छ, किनभने अब उहाँ पूर्वपक्ष अन्तर्गतको उहाँ बिल हुन्छ। उहाँलाई अब पर्सि 8 गते मेरो विचारमा बिल भइसकेपछि 2-3 महिना बिलमा उहाँ रिहा हुनुहुन्छ धरौटीमा, त्यसपछि 2-3 महिनामा बाइज्जत उहाँ रिहा हुने, क्लिन चिट पाउने अवस्था हुन्छ अदालतबाट। अब यहाँनिर एउटा समस्या, नैतिक सङ्कट, धर्म सङ्कट के पर्यो भने दुईटाको बिचमा फाटो गराउने, शत्रुता गराउनेहरू बेवकुफ त बने बने, उनीहरूको पनि करियर सिद्धियो, उनीहरू पनि डामाडोल भए।
सर, एज अ जर्नलिस्ट तपाईँले सल्लाह दिनुहोस् हामीलाई, कुनै युवती म बलात्कारमा परेँ, म अन्यायमा परेँ भनेर हामी कहाँ आयो भने अब के जवाब दिने हामीले?
तपाईँले
त्यसको भिडियो खिचेर तुरुन्त हाल्न त मिलेन। अब यतिबाट पनि सिकेन भने त हामी जस्तो ल्वाङ्रे बेकुफ त कोही हुँदैन।
होइन, यस्तो हो, पहिला बलात्कारको भिडियो छ भन्ने भिडियो भयो भने त होइन, भिडियो कोही कोहीले त खिच्छन् आजकल, त्यो पनि एकदम अभ्यस्त भइसक्यो।
ए त्यो त बनाउन भ्याइन दाइ भन्ला। ए होइन, जानिराख्नु पर्यो नि, यो कुरामा चाहिँ म फेल भएँ क्या यहाँ।
होइन होइन, तपाईँ फेल होइन, तपाईँले डिस्टिङसन ल्याउने उपाय सोचिरहनु भएको छ, कमसेकम पूर्णाङ्क तोड्ने तपाईँको चाहना छ। यस्तो हो, त्यो भिडियो छ भने 100 नम्बरमा फोन गर्ने, प्रहरी बोलाउने, अनि ल राज्यको अनुसन्धान तहकिकातमा उनलाई सुम्पिने, उनले न्यायिक उपचार पाउने हो कि अथवा त्यो के हो, त्यो चमत्कारवाला बलात्कार हो कि बलात्कारवाला चमत्कार हो, त्यसको अनुसन्धान राज्यले गर्छ।
उहाँ दिनुहोस् भने
हामी बिचमा जान्ने सुन्ने नपल्टिने, किनभने यी काला काला क्यामेराहरूले काला काला सिन खिच्ने होइन, राम्रा राम्रा सिन खिच्ने हो।
होइन, यही राज्य ती नाबालिका गायिका चरित्र हत्या भयो भनेर नाम शुद्ध राख्नलाई बेन्ड लाउनु भयो, प्रेस काउन्सिल तात्यो त्यस विषयमा, होइन? अब बयान परिवर्तन गर्दा राज्य के हेरेर के सोच्ला, राज्यले कानुनले के बुझ्ला, अब के कसरी एक्ट गर्छ यसमा मैले कुरै बुझिनँ।
अब यस्तो हो, यसमा कुरा के हुन्छ भने त्यही भएर
र हामीले बिहानै वरिष्ठ अधिवक्तासँग सम्पर्क गरेका थियौँ, उहाँले भन्नुभयो यसरी बयान परिवर्तन गर्ने झुटा मुद्दामा कुनै व्यक्तिलाई फसाउने केसमा चाहिँ 6 वर्षसम्मको सजाय हुन्छ। अस्तिसम्म हामीले पल्सालाई 12 वर्षसम्मको सजाय हुनु पर्यो भनेर भिडियो बनायौँ, यदि उनी बलात्कारी हुन् भने। अब जसलाई गरेको भनेको छ उसले नै होइन भनेपछि अब यिनलाई चाहिँ 6 वर्षको हुने भयो नि त सजाय।
सायद मेरो प्रकृतिले हृदयलाई गुलाब जत्तिकै कोमल बनायो। म यो केसमा कसैलाई पनि जेल सजाय नहोस् भन्ने चाहन्छु, सबैलाई न्याय होस्। किनभने तपाईँलाई एउटा कुरा थाहा छ नि,
अनि अडियन्स त बेकुफ भयो नि, हाम्रो टाइम किल भयो नि।
अब गर्ने के, मनोरञ्जन पनि त पाउनुभयो, एउटा नयाँ ताजा घटना जहाँबाट तपाईँले मुभीबाट नपाउने मनोरञ्जन पनि त प्राप्त भयो फोकटिया, यसको पनि त तपाईँले लाभ उठाउन सक्नुहुन्छ नि त। वाहियात वाहियात लन्जो फन्जो भिडियो हेर्नुभन्दा आफू बेवकुफ बनेको इतिहास र साक्षी हुनु पनि एउटा रमाइलो कुरो हो नि त, एउटा। दोस्रो कुरो के छ भने जस्तो हो कानुनले के भन्छ भन्ने कुरो संवेदनशील छ र कतिले अछामको उदाहरण दिएर उल्टै अभियोग लगाउने केटीलाई कानुनी सजाय दिलाइएको भन्ने कुरो छ। फेरि अब हाम्रो चिफ जस्टिस इन वेटिङको स्ट्याटसमा रहेको लेडी न्यायाधीशले तुरन्त फाइल मगाएर न्यायाधीशमाथि कारबाहीको प्रक्रिया पनि सुरु गरेको भन्ने सुनेको छु, किनभने यहाँ लेडिजको मुद्दालाई संवेदनशील मानिन्छ। अब अर्को कुरो मैले केही मान्छे डोक्रिएको देखेँ, ए अहिले आएर सत्य बोल्दैमा हुन्छ, हिजो उनले दिएको उक्साटपूर्ण बयान नै काफी छ, ल हेर्नु त सत्य बोल्नै नहुने रे अहिले त। नाबालिकाले सत्य बोलिन् भनेर एकाथरी मान्छे लगभग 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 पोटासियम साइनाइड खाने अवस्थामा पुगिसके। यस्तो किन भयो? वाहियात होइन यो एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने अब हो, अब जस्तो कि अभिभावक वा उनलाई अतिरिक्त सजाय हुने आदि इत्यादि यो नगरौँ न, किनभने नि होइन यो भाउतोमा नजाउँ र नाबालिका प्लस उनको पितालाई अहिले किन गाली नगरौँ भने कमसेकम हिजोको कुरो छोड्नुहोस्।
त्यतातर्फ न्युज पनि कन्भर्ट नगरौँ।
अब टाइम मेसिनमा बसेर तपाईँ र म फागुन 15 भन्दा पछाडि फर्किन सक्दैनौँ, उजुरीभन्दा पछि, किनभने उजुरी जुन दिन पर्यो त्यो दिनदेखि न्यायिक प्रक्रिया सुरु भयो। अब उजुरी परिसकेपछि अहिलेको अवस्थामा नाबालिकाको पिता र नाबालिकाले विवेक पुऱ्याएर साँचो नबोलिदिएको हुन्थ्यो भने के हुन्थ्यो? भत्काइदिन्छु बाख्राको खोर पनि भनेर साँच्चै नै रेप गरेर ज्योति भन्ने एकजना युवतीको आत्महत्याको निम्ति कारण बनेका प्रकाश ओझा जस्तै निर्दोष पल शाह त्यसरी फस्ने सम्भावना थियो। त्यसबाट मुक्त गर्न सक्ने भनेको त नाबालिका र उनको अभिभावक रहेछन् नि त। अहिले त सञ्जीवनी बुटी उनीहरूले दिए। त्यसकारण म त्यो पिता र पुत्रीको जोडीलाई पनि, पिता र पुत्रीलाई पनि नमन गर्छु।
अरू त अरू, म जस्तो मान्छे त्यो नाबालिका गायिकाको पछि लागेर त्यसलाई न्याय दिलाउन हिँडेको म जस्तो महाबेकुफ कोही भएन। मैले फर्स्ट टाइम यसरी आफूलाई बेकुफ घोषणा गर्नु पर्यो इन्टरभ्यूमा।
ये तो होना ही था। यो मैथिलीमा तपाईँहरूको
नै, अब त्यस्तो भयो भने ये तो क्या क्या होना था त्यतिखेर थाहा हुन्छ।
अभी पिक्चर अभी बाँकी है यार। मैथिलीमा तपाईँहरूको एउटा बेवकुफ बन्ने, बेवकुफ शिरोमणि के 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 हुन्छ क्या त्यो एक दिन हाम्रो गाई जात्रा भने जस्तै बेवकुफ बन्ने उपाधि तकमा पनि दिइन्छ भने जस्तै तपाईँ वास्तवमा भन्ने हो भने अलिकति भावुक हुनुभएको थियो। मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ है, किनभने अब सत्य बयान त आउन बाँकी नै छ। यो त कास्टिङ हो, कास्टिङ झुरपटास छ। जुन दिन नाबालिकाले सत्यको मुख खोल्छिन् नि, जब सत्यको मुख खुल्छ तब असत्यका थुतुनाहरू सबै बन्द हुन्छ भनेर भनेको थिएँ। आखिर सत्य बयान आयो र यो आधारमा अब दुधको दुध पानीको पानी हुन्छ। र म तपाईँलाई के भन्छु भने अदालत हाम्रो कङ्गारू कोर्ट होइन, यो न्यायको मन्दिर हो, न्यायाधीशहरू धृतराष्ट्र होइन। अब निष्पक्ष न्यायिक सम्पादन हुन्छ। ल हेर्नु त, अब नाबालिकाको पनि जीवन हराभरा, पलजीलाई पनि राम्रै राम्रो फलिफाप। अब 79 साल त पलजीको लागि बाहर बाहर बनेर आएछ।
होइन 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 होइन, रमाइलो त्यो दुइटाले गर्ने, हामी चाहिँ भेजा खराब गराउनु कस्तो है।
त कसले भनेको थियो तपाईँलाई?
एज अ जर्नलिस्ट हामी चाहिँ इन्ट्रेस्टेड हुनुपर्छ, तर यो इनडेप्थ लेभलसम्मको यस्तो
तपाईँले त कारागारमा कुनै क्षण व्यतीत गर्नु परेन, धरौटी राख्नु परेन। तपाईँ एकचोटि ती मानिसहरूको बारेमा सोच्नुहोस् त, जो कारागारमा फोकटिया 25 दिनसम्म बसे, 50,000देखि 1 लाख रुपियाँ खन खन गनेर आए र त्यो मुद्दा अझै टुङ्गिएको छैन। तिनीहरूको मनमा के गुज्रिएको होला?
बुझ्यो। सेटिङ भएपछि कन्याज्याली पनि मिल्दो रहेछ होइन, नच्यातिँदो रहेछ, सबै कुरा मिल्दो रहेछ नि त।
यो सेटिङ फेटिङ केही पनि होइन। अहिले उनले सत्य बोलेकी हुन्। उनलाई यस्तो लाग्यो होला कि वास्तवमा एक खालको पश्चाताप बोध भयो, मैले यसरी कसैको उक्साहटमा आउनु हुँदैन थियो भन्ने उनले जब बोधिसत्व प्राप्त गरिन्, ब्रह्मज्ञान प्राप्त गरिन्, त्यसपछि स्वाभाविक रूपमा यो सत्य बयान उनले बकपत्रमा गरेकी छिन्। धन्यवाद नानु, धन्यवाद।